सफलता बन्न प्रयास नगर्नुहोस्, बरु मूल्यवान बन्न चाहिँ प्रयास गर्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्ने चाहिँ पक्कै पनि भुल्नुहुने छैन। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। हो, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूको यो उपस्थितिले पनि पक्कै पनि जनाइसकेको छ। मलाई लाग्छ आज निकै त्यो पाठ छ, मान्छेले नेतृत्व विकास गर्न खोज्छन्। हरेक मान्छे किन असफल हुन्छन् होला, हरेक मान्छे किन असफल हुँदै अगाडि बढ्छन् होला, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले नेतृत्व विकासका लागि मैले आज विभिन्न महत्त्वपूर्ण 14वटा टिप्स लिएर आएको छु। त्यो 14वटा टिप्सले पक्कै पनि कसैको जीवन बदलिन्छ भने हामीले त्यो किन ती टिप्सहरू नबाँड्ने त होइन, पक्कै बाँड्नुपर्छ। आज जति पनि नाम कमाएका व्यक्तित्वहरू छन् यो संसारमा, हिटलरका कुराहरू किन आउँछन् बारम्बार? हेर्नुहोस् त, कुनै बेला हिटलरले पनि त्यस्तो खालको शासन जमाएका थिए, उनले नेतृत्व गर्ने कला उनीमा थियो। त्यसैले कसैको लागि अथवा कुनै व्यक्तिको लागि नेगेटिभ थियो होला, कुनै व्यक्तिको लागि नराम्रो थियो होला, तर नेतृत्व सबैले गर्न सक्दैन। नेतृत्व गर्छु भनेर गएका टिमहरू मध्ये ती टिममा पनि आफै फेल भएर तल झर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले नेतृत्व विकासका लागि ती टिप्सहरू मैले तपाईँसँग आज सेयर गर्दैछु। नम्बर 1 मा छ, आफ्नो शक्ति वा कमजोरीलाई चाहिँ जान्ने खालको नेतृत्व हुनुपर्छ। त्यो नेतृत्व यस्तो होस् कि आफ्नो शक्तिलाई पनि नजान्ने र आफ्नो कमजोरीलाई पनि छुट्याउन नसक्ने नेतृत्व जानाले कैयौँ ठाउँमा लथालिङ्ग र भथाभङ्ग भइराखेको हुन्छ। आफ्नो शक्ति के त, आफू कहाँ पुग्ने त, त्यो कुराको ज्ञान पूर्ण रूपमा हुनुपर्छ त्यस्तो व्यक्तिसँग। त्यसो भएको हुनाले जहिले पनि आफ्नो शक्ति वा कमजोरीलाई हामीले जान्न सक्नुपर्छ, अनि मात्रै नेतृत्वमा त्यो खालको गुण हुने वातावरण रहन्छ। त्यसो भएको हुनाले हामी यसो हेर्छौँ, कुनै न कुनै व्यक्तिले आफूलाई शक्तिशाली ठान्छ तर कमजोर गर्दै गइराखेको हुन्छ, र कतिपयले के गर्छ, आफ्नो कमजोरी ठानिराखेको हुन्छ तर आफ्नो शक्ति चिनिराखेको हुन्न। त्यो कुन बेला कस्तो नेतृत्वले कसरी अगाडि बढ्ने त्यो कुरा चाहिँ एकदमै समयमै जान्नुपर्छ भन्ने कुराहरू यहाँनिर छ। नम्बर 2 मा छ, विभिन्न संस्कृतिको बारेमा जुन जानकारी राख्नु र सबैलाई सम्मान गर्ने खालको हुनुपर्छ। नेपाल त बहुभाषिक बहु सांस्कृतिक छ, नेपाल मात्रै न विश्वमा विभिन्न जात जाति र धर्मका व्यक्तिहरू हुन्छन्। त्यस्तो व्यक्तिहरूसँग कसरी उसको नेतृत्व उसले विकास गर्ने, ती व्यक्तिहरूसँग कसरी अगाडि बढ्ने, ती संस्कार र संस्कृतिलाई कसरी माथि उठाउन सकिन्छ, यी कुरामा चाहिँ के गर्ने भन्दा जानकारी राखिराख्नु पर्यो र सबैलाई सम्मान गर्नु पर्यो। ए म त फल्नो हिन्दू राज्यको मान्छे, म चाहिँ क्रिस्चियन राज्यको मान्छे, म चाहिँ बौद्ध समाजको मान्छे, ए छोडिदिउँ भन्ने खालको नेतृत्व छ भने पक्कै पनि त्यसले केही गर्न सक्दैन। त्यसो भएको हुनाले नेतृत्व विकासका लागि उसले आफ्नो संस्कृतिको बारेमा मात्र होइन, अर्कोको संस्कृतिको बारेमा पनि उसले के गर्छ, जानिराखेको हुन्छ, उसले हरेक कुरामा क्लियरफाई गरिराखेको हुन्छ। भने नम्बर 3 मा मैले तपाईँसँग भन्छु, स्वयंको निर्णयलाई चाहिँ के गर्ने, त्यो शक्तिमा प्रयोग गर्ने खालको हुनुपर्छ। किनभने कसैले त यो गर त्यो गर यसो गर उसो गर भनेर मात्रै उसले केही गर्न सक्दैन। त्यसो गर्नका लागि अथवा त्यसो गरेर ऊ अगाडि बढ्नका लागि उसले चाहिँ आफूलाई के गर्नु पर्यो, शक्तिको प्रयोग गर्न सक्नु पर्यो। आवश्यक परेको बेला कुन बेला चाहिँ सङ्कटकाल लगाइसक्नुपर्ने अथवा कुन बेला अर्को अर्को देशले हाम्रो देशलाई आक्रमण गर्दैछ भने त्यो बेला कसरी अगाडि बढ्न सक्ने। त्यो मात्र होइन, एउटा सानो संस्थामा पनि होइन, स्वयंलाई चाहिँ के गर्नु पर्यो भन्दा कुन बेला चाहिँ कस्तो खालको मिटिङ राख्नुपर्ने त्यो खालको शक्तिको त प्रयोग गर्नु पर्यो नि। हो, त्यसो भएको हुनाले नेतृत्व त्यत्तिकै नेतृत्व हुन सक्दैन। नम्बर 4 मा मैले भन्दैछु, आफ्नो जिम्मेवारी बोध गर्नु वा निभाउनु पनि के हो त भन्दा नेतृत्व विकासका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आफ्नो जिम्मेवारी बोध गर्नु वा निभाउनु भनेको निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। आफूले जिम्मेवारी लिने तर बोध नगर्ने, आफूले ननिभाउने, त्यो जिम्मेवारी ननिभाउने व्यक्तित्व पनि छन् कैयौँ ठाउँमा त्यस्ता व्यक्तित्वहरू। किनभने आफ्नो जिम्मेवारीलाई जिम्मेवारपूर्वक बिताउन सक्नुपर्छ अथवा त्यो बोध गर्न जान्नुपर्छ। जिम्मेवार छ भनेको छ, ठ्याङ्ग्रोको रूपमा मात्रै उभिएको छ, अध्यक्ष छ भनेको छ, त्यो अध्यक्षले केही गरेको छैन, खालि उसको कार्यकाल मात्रै उसले बिताउने गरेको छ भने उसलाई एउटा भनाइ छ क्या, तपाईँको कार्यकाल त्यो खालले मात्र होइन, ओजनदार हुनुपर्छ र क्या, त्यो खालको ओजनदार हुने खालको हुन पर्यो, सबैले चाहिँ उसलाई चिन्ने खालको हुन पर्यो, उसले गरेको हो भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने हो। र नम्बर 6 मा के हुन्छ त भन्दा नम्बर 5 मा मैले तपाईँसँग भन्दैछु, आफ्नो अधिकार जान्नु र प्रयोगमा ल्याउन सक्ने पनि त्यो नेतृत्व हो। किनभने आफ्नो अधिकार पनि जान्नु पर्यो, कुन बेला के अधिकार आफूलाई दिएको छ त्यही अधिकार अनुसारको उसले प्रयोगमा ल्याउन जान्नु पर्यो। आफ्नो काम के त होइन, आफ्नो जिम्मेवारी के, त्यो कुरा त जानिराख्नु पर्यो नि। हो, त्यसो भएको हुनाले आफ्नो अधिकार जान्नु वा प्रयोगमा ल्याउन सक्ने व्यक्तित्व पनि बन्नुपर्छ भन्ने हो। नम्बर 6 मा मैले तपाईँसँग भन्दैछु, पारदर्शिता अपनाउन सक्नुपर्छ। हरेक कुरामा पारदर्शिता, चाहे तपाईँको पैसाको सवालमा होस्, चाहे तपाईँ कामको सवालमा होस्, चाहे तपाईँले हरेक क्षेत्रमा कसैसँग कुरा गर्दै रहँदाको पारदर्शिता होस्, तपाईँको पारदर्शिता नेतृत्व विकासमा निकै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले हामीले बुझ्नै पर्ने कुरा यहाँनिर के हो भने नेतृत्व विकासका लागि पारदर्शिता पनि निकै महत्त्वपूर्ण पाठको रूपमा लिइन्छ भने नम्बर 8 को कुरा गर्दैछु, आफ्नो साथीलाई विश्वास गर्ने अथवा आफ्ना सहपाठीहरूलाई विश्वास गर्ने। एउटा स्कुलको प्र हो भने उसले कसरी विश्वास गर्ने अथवा उसले कसरी विश्वास दिलाउने, त्यो दुवै त एकदमै त्यो नङ र मासुको सम्बन्धको रूपमा हामीले लिन सक्नुपर्छ नि, होइन? हो, त्यसो भएको हुनाले आफ्नो साथीलाई विश्वास गर्ने खालको हुनु पर्यो, आफ्नो सहपाठीलाई विश्वास गर्ने खालको हुनु पर्यो। कुनै पनि गाडी चलाउने जुन गुरुजीले आफ्नो कन्डक्टरलाई त तपाईँ विश्वास गर्नु पर्यो नि, होइन? ब्याक गर्दा होस्, अगाडि जाँदा होस्, होइन, कति मान्छे छ कि थुप्रै कुरा, एउटा सानो गाडी चलाउनुका लागि पनि सहपाठी चाहिन्छ भने झन् जीवन चलाउनेदेखि लिएर नेतृत्व गर्ने कुराहरूमा पनि सहपाठी अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर छन् भने नम्बर 9 मा छ, टिम बनाउँदा हातको शक्ति वा दिमागवाला व्यक्ति बीच सामञ्जस्य राख्नुपर्छ, मतलब समन्वय गर्नुपर्छ, एक आपस बीचको रिलेसन राम्रो हुनुपर्छ। टिम बनाउँदाखेरि हातको व्यक्ति वा होइन, त्यो आफ्नो नजिकको व्यक्ति पनि छ, उसलाई पनि लिने, दिमागवाला व्यक्तिले पनि समेट्नु पर्यो। त्यो सँगसँगै के हुनु पर्यो भन्दा अहिले पछिल्लो चरणमा दिमागवाला भनेपछि IT क्षेत्रतिर होइन, विभिन्न क्षेत्रसँग सम्बन्धित रिलेसन भएको व्यक्तिलाई पनि त्यो नेतृत्वले के गर्छ, समन्वय गर्न खोज्छ क्या। ऊ कस्तो व्यक्ति हो, यो कुरा एकदमै ध्यान दिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 10 मा सम्पूर्ण कार्ययोजना बनाउनु वा सबै साथीहरूलाई बुझाउन सक्ने खालको नेतृत्व हुनुपर्छ। सम्पूर्ण कार्ययोजना के छ, अबको प्लान के हो, अबको प्लान हामी यो भित्र रहेर हामीले यो काम गर्नुपर्छ भनेर चाहिँ त्यही खालको प्लान बनाएर अगाडि बढ्ने हो। तर कार्ययोजनाहरू के छ त, हामीले त्यो बनाउँदै बनाउँदैनौँ अनि त्यसपछि नेतृत्व मात्रै भनेको छ, अबको प्लान के, त्यो कार्ययोजना वा सबै साथीहरूलाई चाहिँ बुझाउन सक्ने क्षमता चाहिँ राख्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले सम्पूर्ण कार्ययोजना बनाउनुभन्दा सबैभन्दा अघि के गर्नु पर्यो, साथीहरूलाई बुझाउनु पर्यो, आफ्ना सदस्यहरूलाई बुझाउनु पर्यो, समन्वय गर्दै अगाडि लान सक्ने मान्छे चाहिँ हुनुपर्छ। नम्बर 11 मा आपतकालीन परिस्थितिमा संयम कायम राख्न सक्ने हुनुपर्छ। कुनै मानौँ न तपाईँ प्र हो अथवा कुनै ठाउँमा तपाईँ लिडर गरिराख्नु भएको सेनाको ठुलो मान्छे हो अथवा तपाईँ कुनै गाउँमा अध्यक्षज्यू हुनुहुन्छ कुनै न कुनै क्षेत्रमा, त्यो बेला तपाईँले के गर्नुहुन्छ होला, सम्पूर्ण कार्ययोजना बनाउनु वा सबै साथीहरूलाई चाहिँ बुझाउने खालको हुनुपर्छ। होइन, यसो भन्न खोजेको त्यो हो होइन, अब यसरी चाहिँ जान सक्नु पर्यो होइन। आपतकालीन परिस्थितिमा समयमा अपनाउनु पर्छ। कुनै बेला अध्यक्षलाई गाली गरिहाल्छ तलबाट होइन, थुप्रै हुनसक्छ क्या, ए उसले ठग्यो, ऊ फलानो फटा, यस्तो उस्तो हरेक कुराहरू आउन सक्छ। त्यो बेला आफूले के गर्नु पर्यो, संयम अपनाउनु पर्यो। रिस उठ्न सक्छ, त्यस्तो व्यक्तिसँग कसरी बोलेर जाने होइन, हरेक कुरा हुन सक्छ क्या। त्यो बेला चाहिँ आपतकालीन परिस्थितिमा संयम अपनाउन सक्नुपर्छ होइन। अब मानौँ न कुनै साथीभाइको घरमा आगो लागिहाल्यो अथवा पसलमा आगो लाग्यो, ल तपाईँ के गर्ने त, संयम त अपनाउनु पर्यो त होइन, परिस्थितिसँग समय अपनाउँदै अगाडि बढ्ने खालको वातावरण हुनु पर्यो। म चाहिँ जसरी पनि गर्नुपर्छ, अब मैले यो नगरी हुँदैन, यस्तो खालको सोच बनाएर ऊ चाहिँ जानै पर्छ। त्यसो भएको हुनाले आपतकालीन परिस्थितिमा पनि संयम अपनाउँदै अगाडि बढ्न सक्ने हुनुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 12 मा मैले तपाईँसँग भन्दैछु, अति आशावादीको स्थानमा केवल आशावादी बन्नु पनि पर्छ। किनभने आशावादी कसैले तपाईँप्रति आशा गरेको छ, तपाईँले पनि आशा गर्नै पर्छ, त्यस्तो खालको हुनु पर्यो। विश्वास एकले अर्कालाई बन्ने खालको गर्ने खालको हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले आपतकालीन परिस्थितिमा मात्र होइन, अति आशावादीको स्थानमा पनि केवल आशावादी बन्न चाहिँ जान्नुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 13 को कुरा मैले तपाईँसँग भन्दैछु। योसँग विभिन्न टिप्सहरू पनि छन्। त्यही सँगसँगै हामी विभिन्न कुराबाट बच्न सक्नुपर्छ, जस्तै पूर्व गल्तीबाट जुन बच्न सक्नु पर्यो। हिजोका गल्तीहरू थिए, आज पनि फेरि दोहोरिने हो कि नेतृत्वले त्यो गल्तीलाई चाहिँ दोहोरिन नदिनुपर्छ। त्यसै गरी आफ्नो भूतकाललाई नस्वीकार्ने, त्यो खालको भूतले हिजोको बिते थियो बितिसक्यो भनेर होइन, हिजोबाट पाठ सिकेर आज आउन सक्ने हुनु पर्यो। हिजो चाहिँ आफूले स्वीकारेर अगाडि बढ्न सक्ने हुनु पर्यो। हो, त्यसो भएको हुनाले आफ्नो भूतकाललाई नस्वीकारेर पनि अगाडि बढ्न सकिँदैन र नेतृत्वको सट्टा आदेश दिने खालको पनि हामी हुनु भएन। नेतृत्वले जे भन्छ, नेतृत्वले जे गर्छ त्यसरी नै हामी जाने हो। त्यसरी चेन अफ कमान्ड भन्छ, त्यो त्यसरी नै हामी जाने, चेक एन्ड ब्यालेन्सको रूपमा है। साथीहरूको विचार सुन्न नसक्नु पनि के हो त भन्दा त्यो चाहिँ के हुन्छ, त्योबाट बच्नुपर्छ। हामी साथीहरूको चाहिँ विचारहरू नसुन्नुभन्दा सुन्ने कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। यसरी नै सुन्दै अगाडि बढ्ने हो भने नेतृत्वको सट्टा आदेश दिने कुराहरू मात्र नभएर साथीको विचार नसुन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ र आफ्नो आवश्यकतालाई प्राथमिकता दिन सक्नुपर्छ। के छ त आफ्नो निडका कुराहरू, आवश्यकता के हो? तपाईँको संस्थामा एउटा काम गर्ने मान्छेको आवश्यकता छ होइन, एउटा सदस्य, एउटा कर्मचारीको आवश्यकता छ, अथवा तपाईँको टिममा एकजना सदस्यको आवश्यकता छ भने नेतृत्वले के गर्छ होला एक्चुअली? हो, त्यो आवश्यकतालाई उसले परिपूर्ति गर्छ, उसले आवश्यकतालाई परिपूर्ति गर्दै अगाडि बढ्न सक्ने वातावरण रहन्छ। त्यसो भएको हुनाले उसले आवश्यकतालाई प्राथमिकता दिन्छ भने विनोदप्रिय नहुनु अथवा एउटाको मात्रै कर्णप्रिय प्रिय बन्ने क्या, अब अर्काको कुरै नसुन्ने होइन, एउटाले चाहिँ एउटैले मान्छेको वरपर मात्रै चल्ने खालको भइयो भने गलत हुने गर्छ भने नकारात्मक सोच्ने खालको पनि हुनु भएन। जहिले पनि नेगेटिभ थ्रोट लिन्छ, नराम्रो कुरा मात्रै गर्छ, तल हात बनायो भने पनि कतै मलाई मार्नलाई चाहिँ खल्तीमा हात राखे हो कि भन्ने जस्तो त्यस्तो चाहिँ सोच हुनु हुँदैन। कसमा? नेतृत्वमा भने नम्बर 14 छ हामीले अपनाउनै पर्ने गुण चाहिँ निकै महत्त्वपूर्ण गुण छ, तपाईँहरूसँग मैले सेयर गर्दैछु, त्यो हो जिज्ञासा। नेतृत्वमा जिज्ञासा हुनुपर्छ र नेतृत्वमा विनोदप्रिय हुनुपर्छ, सबैसँग समन्वय गर्दै सबैलाई चाहिँ सबैको प्यारो भन्दै अगाडि जान सक्ने हुनुपर्छ र नेतृत्वमा इमान्दारिता पनि हुनुपर्छ र सहयोगी पनि हुनुपर्छ र साहस पनि हुनुपर्छ भने दूरदृष्टि पनि हुनुपर्छ, कर्मठता हुनुपर्छ, संयम अपनाउँदै अगाडि बढ्न सक्ने व्यक्ति बन्न सक्नुपर्छ र अनुशासित मान्छे पनि बन्नुपर्छ, सँगसँगै चरित्रवान व्यक्ति पनि बन्नुपर्छ भन्ने हो। आजको यो नेतृत्व विकासका लागि मैले 14वटा निकै कोसे ढुङ्गा साबित हुने ती विभिन्न महत्त्वपूर्ण टिप्स हजुरहरूसँग सेयर गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट जाँदा जाँदै मैले तपाईँहरूसँग एउटा निकै महत्त्वपूर्ण टिप्स छोड्छु। एक चिनिया भनाइअनुसार जुन मानिसले मुखमण्डलबाट मुस्कुराहट हुँदैन भने उसले पसल खोल्नु हुँदैन, किनकि त्यसको लागि केही खर्च गर्नु पर्दैन, तर यसले धेरै फाइदा गर्छ। त्यसो भएको हुनाले यसलाई पाउने मानिस नै मालामाल हुन्छ, तर दिने व्यक्ति दरिद्र हुँदैन भनेर भनेको छ। त्यसो भएको हुनाले मुस्कुराउन सिक्नुहोस्। हवस् त, नमस्कार, जय होस्, शुभ दिन।